भएर 2-4 दिन पछि जाँदैछु जापान। तपाईँहरूलाई पत्ता लाग्दैन भने म अलिकति मैले यहाँ हेर्नु है, जापानको लागि सपिङ गरेको यो हेर्नुहोस्। यो के अरे के भन्छ खै मेरो औँला कहाँ छ, यो सोनपापडी अनि ह्याप्पीडेन्ट अनि उयो अचार हो हेर्नु है, अचार। अनि यहाँ दालमुटहरू के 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 सपिङ चाहिँ मैले गर्न थालिसकेको छु। जस्ट मैले डेट नभनेको है। है मैले फेरि के अरे सङ्गीता बस्नेत हो कि के हुनुहुन्छ, फेरि मजाक नगर्नु, मैले मजाक गरेको अफेन्ड नहुनु है। मलाई कट्टु ल्याइदेऊ है रे। त मुला जा, त अमित पनि चुतिया नै होस् जा, तिमीहरू साथीको नाममा कलङ्क। उयो अमित जस्तो साथी कसैले नबनाऊ है, यस्तो छन्। दसैँमा खर्च पनि हाल्दैन क्या मलाई त्यो अमितले, दसैँ र तिहारमा। घाउ कस्तो भनेको नि कुरा नगर रि, के भन्नु, अक्कडो र भेडो घरमा जन्मिएपछि कसैको केही लाग्दैन। आन्टीसँग झगडा परेको रे, पाठा लाएर रिस पोखेको के त्यो एनी त्यो बाख्रासँग के रिस पोख्नु। फोन उठाउनु होइन अझ रे, ल म फोन उठाउँछु, खर्च हालिदिन्छु, तिहार भएको हालिदिन्छस् मलाई। अमित त बिहे गर्न कहिले आउँछस् भने 2-4 दिनमा आउने भए भन, म नेपाल बस्छु, नत्र आउँछु म नेपाल। ए कसले भाइले कसले गर्छ अरू कसले? ड्याडीले त्यस्तो भाइलेन्ट टाइपको हुनुहुन्न है हाम्रो ड्याडी, कराए पनि गाली गर्नुहुन्छ, त्यस्तो भाइलेन्टमा त्यस्तो पुरै छप्काउने सप्काउने गर्नुहुन्न। भाइ हो नि, अरू के हुनु। नानी त मोटा आपी, नानी र म नै मोटाएको छ, मेरो चाहिँ जस्ट पेट लागेको छ होइन। अब त्यही त हो नि, छोरी मान्छेको लाग्ने भनेको पेटै हो। नानीको त पेट गाला पुकु पुकु भएकी चाहिँ अनि मोटाकी छ के नानी। खाना कस्तो मजाले खान्छ, थप्पी थप्पी, अझ उसलाई मासु भएको दिन त 3 चोटि खाना थपेर खान्छ। डेन्जर, यसलाई डेन्जर के भन्नु नि, डर लाग्छ कि। त्यही भएर अब बल उसँग भेट्ने कोही पनि छैन। अब हामी छोरी मान्छे त सक्दै सक्दैनौँ, 21-22 वर्षको केटाहरूको बलमा हामी सक्छौँ त। अनि मोटो घाटो कत्रो छ, ज्याङ्गो छ, अनि के गर्नु, घरमा अलिकति हुन्छ नि छोरा मान्छे हुनपर्छ भन्छ नि, तर छोरा मान्छे भएर पनि के गर्नु, आफ्नो सुरक्षाको ऊ नै ग्यारेन्टी नै छैन। पाठालाई रिस पोखेको अरे कि त्यो जनावरलाई, अनि त्यहाँ डक्टर आएर त्यो के अरे टाका लगाइदिँदै हुनुहुन्छ। के गर्नु नि, पाठालाई घाउ बनाइदिएको। पाठालाई wishing you upcoming future bright and happy health well clear. Thank you so much. को रोयो, thank you. रिया हो कि रियो, रियो हो नाम, रियो नै हो नाम। के भएर दिदी आन्टीसँग झगडा गरेर अरे के? हाई बुनु रे, हेलो कमलाजी, कस्तो रिस दिदी, के भयो? ए पागल बागल त नभन्नु, यो साइको मान्छेहरूसँग लाग्दैन, एक नम्बरको साइको क्या भेडा, जुरुक जुरुक केही भन्नुहुन्न, केही सम्झाउनुहुन्न, ठुल्ठुलो सरो गर्ने। त्यही त हो नि, 20-22 वर्षको उमेरमा कसलाई के लाग्छ र, होइन त? अनि I सक्यो पाठाको उ गरेर, पाठा बिउज्यो कि सुतिरहेछ? तिमीलाई सोध्दै हुनुहुन्छ, हाई भनिदेऊ र सबैलाई।
हेलो आया।
आजको के भएको अरे, मामाले के गरेको अरे पाठालाई?
पाठालाई मेन रिजन चाहिँ मामालाई नै होइन, मामा उता माथि जानुभएको थियो, उता सानो माथि जानुभएको थियो होइन, अनि माथिबाट आउनुभयो।
मेन रिजन चाहिँ?
अनि
तिमीलाई जाडो भएर त्यो अर्को किन नलाएको अर्को लुगा?
मैले भने मामा आमाले बोलाउँदै हुन्छ उता बाख्रा चराउन जानु अरे भने होइन, म मन्दिरमा खेलिरहेको थिएँ।
ए
अनि भन्थेँ, अनि के अरे जानु भएन हँसिया लिएर, अनि हँसिया लिएर के अरे आमालाई के घाँस काट्न हिँड भन्नु भएन, अनि घाँस काट्न जा, मेरो हात यस्तो छ भाँचे घाँस काट्न म जान्न भन्नु भएन। अनि
के भएको? जाऊ त तल जा, के भन्नुभएको?
है एकछिन नै गएछ, आधी चाहिँ म भन्छु अहिले।
नि थिइनँ, म पनि त्यही अब के अरे बाहिर जाने भएपछि त्यही त हो नि, अलिअलि सामानहरू किनेर लिएरै राखौँ भने मेरो पनि फेरि मेरो पनि रिस अलिक कडा छ कि, म पनि रिस कन्ट्रोल गर्न सक्दिनँ एकदम धेरै। मेरो चाहिँ कस्तो भने नि, हातमा जे छ त्यो फ्याल्ने बानी कि। अनि अस्ति रिस उठेर मोबाइल फ्यालेको थिएँ मैले पनि, झऱ्याम झुरुम बनाएको थिएँ गाइस मेरो मोबाइलको कन्डिसन होइन, पछाडिको सब फुटेको थियो। अनि त्यो बनाउन गएको थिएँ म पनि एप्पल उता ताम्राकोमा गएको थिएँ आज, त्यो बनाएँ। प्लस नानीको मोबाइल पनि फुटेको थियो।
के भयो?
अब स्टोरी नभन, छोडिदेऊ, it's okay, no please.
न आज भन्छु।
नानीको पनि स्क्रिन गएको रहेछ, सबै फुटाएको रहेछ मोबाइलको। नानीको पनि स्क्रिन फेरिदिएर लिएर आउँदाखेरि अनि अलिअलि सामान लिएर आउँदाखेरि यस्तो के घरमा आउँदा
अनि आया
भन्नुहुन्न कि, त्यो मान्छेहरूलाई डर लाग्छ नि त, सो त्यही भएर नभन के, बुझ्यौ नि। अनि तिमी धेरै लाइभमा नआऊ त, जाऊ तिमीलाई त्यो अर्को त्यो ब्ल्याङ्केटवाला लुगा लगाऊ त, जाडो भयो, जाऊ त।
अनि यसमै लगाएको छु।
राति भएपछि त्यो लाऊ, बरु बिहान दिउँसो चाहिँ यस्तो पातो लाउने हो के।
भाइ अब आउँछ।
त्यही खोइ भाइ आउँछ होला, लाइभमा भन्नु हुँदैन, त्यही त लाइभमा भन्नुहुन्न अरे देखाउ।
गाई तपाईँहरूलाई डर लाग्यो भने भन्दिनँ।
सबैजना डरपोक हुनुहुन्छ नि, उसले त उहाँ अपरेसन गरेको हेरेर आएको हो, सबै हेरेर आएको होइन। हाई प्रियान्सु रे।
हेलो,
अनि ऊ जाऊ त ब्ल्याङ्केटबाट उता दराजभित्र छ, झिकेर लगाऊ त, जाडो भयो।
कुन कुरा लाउनु?
त्यही हिजै लगाएको लगाउ न, कस्तो कुन कलर, हिजो एक दिन लगाएको लुगा कहाँ डेली लुगा धोएर सक्नु त हौ। दुईचोटि आम्मामा, एकचोटि 8 केजी लुगा धोएर अर्कोचोटि 8 केजी लुगा, 16 केजी, दिनमा 16 केजी लुगा धोएर पनि सकिँदैन। उता बिचमा भित्तामा छ, पट्टाएर राखेको छ। के को अपरेसन? पाठाको अपरेसन, स्किन त्यो खुर्पाले हानेर लाइक
यस्तो त्यो छालै भित्रको धन्न काटिएन, बाहिरको मात्र काट्यो।
छाला काटेको। Priyanshu is a such a beautiful baby रे। पेन्टी तिमीको गरेर नलाउ भने होइन मैले। म सुहाना हो रे। दिदी तपाईँ कता हुनुहुन्छ अहिले?
अब ए सुहाना, तिमी
तपाईँ जापान कहिले जाने? म जापान जाँदैछु भेरी सुन। उयो हो र अरे।
म सुहाना हो, मी सुहाना हो।
ब्याग दिनु न सिस्टे। Okay okay Jyotiji, always Priyanshu and Monika is best. Thank you Manu Thapa, thank you. के भएको? केही भएको होइन, अक्कडोहरूले यस्तै गर्छ के, त्यो अरूलाई मामालाई
केस हालिदिने अब। हो आमा भने त पुलिसलाई बोलाइदिनु।
त्यो डराउँछ भनेर कि, अनि नत्र भए फेरि भोलिको दिनमा पाठालाई कुट्छ नि त त्यसले, अनि त्यो भन्यो भने डराउँछ नि त, एनिमल राइट्स लाग्छ नि त, अनि त्यस्तो भन्यो भने डराउँछ नि त। त्यो एउटा बटन खोल्नुपर्छ होला। मिस you Priyanshu रे।
Thank you.
अबि अभियसली रुन्छ होला नि, त्यो त फेक अकाउन्टबाट भनेछ, तर तिमीले सही कुरा, नानी नि रुन्छ, म पनि रुन्छु।
को रुन्छ? मामा अलि सर्नु न,
म यहाँ झन् त्यही नानीकै कारणले नजानु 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 भनेर त म यत्रो दिन, म दसैँपछि नै जाने भनेर बसेको मान्छे यत्रो दिन बसिरहेको छु नानीकै कारणले।
मामा अलि सर्नु न।
अनि नानी रुन्छ त, रोएर उसले त्यो बुझेको पनि छ नि, ममु जापान किन जाने भनेर पनि थाहा छ उसलाई।
नजानु न।
अब सधैँ
मामा बुवाको मोमो खाइदियो,
ल ल ल, मलाई अहिले एकछिनतिर तेरो फेरि सुत्ने बेला भइसक्यो होला है। हेलो लेमन्ती, लेमन्ती।
मोमो खाइदिएको मैले।